याकसँग नि हिँडिदिनुहुन्छ?
हजुर।
याकसँग नि हिँडिदिनुहुन्छ?
एक महिना भयो भित्र पैसा हुन्छ।
इन्जोय अहिले नै इन्जोय गर्नुपर्छ क्या, फेरि पछि पाउँदैन है।
तू समझा? हाँ।
क्लब हिँड्नुभयो?
हजुर।
तपाईँले चिटको पैसा काटिदिनु भयो त छिराइदिन्छु फेरि, ढुक्क हो।
नै म काट्दिनँ, ऊ चाहिँ कङ्गाल भइसक्यो, बर्थडे पार्टी दिँदा दिँदा सबैलाई।
ल ए अहिले पनि लगाइदिने हो र दुई राउन्ड भन्नु है, फेरि लगाइदिन्छु म त।
पर्दैन।
यहाँ पुलिस बसिरहेको थियो, अहिले आयो भए चिट हान्थेन मलाई।
बस्नुहोस् न, मलाई के भयो?
हेर्नु त कति चिट पऱ्यो त्यहाँ, तिनजना। सो हेलो नमस्ते guys, welcome back to my channel. Hope हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म चाहिँ फर्स्ट क्लास छु। अनि मेरो चाहिँ यताबाट राइड एसएफ भएको छ, एउटा राइड चाहिँ है यो इन्डियामा चाहिँ। अनि उहाँको लोकेसन चाहिँ टक्क लाएर यहाँनिर देखाएको छ है, यतातिर देखाएको छ मेरो लोकेसन चाहिँ। बाटोमा हुनु पर्ने हो प्यासेन्जर चाहिँ। प्यासेन्जर चाहिँ अब कहाँ जानुपर्ने भन्ने चाहिँ टक्क लाएर उसमा जानुपर्ने छ क्या। के हो के हो यता बाटो देखाइरहेको छ यार, एउटा बाटो छ, बाटो छ यहाँनिर रहेछ, यो बाटो छ, यहाँ बाटो रहेछ, यहाँबाट भित्र देखाएको छ। भित्र त होइन, भित्र त होइन, लिटरली गाइस भित्र होइन, यो हुलास कम्पनीले देखाएको छ होइन। ट्याक्क म कल गरौँ पहिला, अनि बल्ल भनौँ क्या। लोकेसनमै आइसकेको छु, हुलास स्टिल
एक ओडी एक एक हाने के हाने भने। Bye bye.
Nursing चोक भनेपछि बाटो थाहा हजुरलाई?
थाहा छ।
बाटो भनिदिनुहोस् है।
हुन्छ हस्।
म त फेरि यता वान वेको बाटो छिराउनै गाह्रो लाग्छ क्या।
वान वे हो।
होइन यो त वान वे होइन, मतलब भनेको क्या वान वे नै वान वे मात्रै छ नि त यता।
जाँदा जाने होइन र?
हजुर
यताबाट यसरी जाने होइन?
यताबाट
अँ, हामी जहिले यतैबाट गएर हुन्छ।
ल ल ल कताबाट जाने हो खै मलाई थाहा छैन।
वान वे पऱ्यो भने अर्को तनाव।
अर्को तनाव होइन, धेरै तनाव हुन्छ।
हेर्नु, यता पर्पल हिल्सबाट जाउँ न।
के हो नर्सिङ चोक भनेर हान्नु भएन। नर्सिङ चोक, ए नर्सिङ चोक त यता नजिकै देखाएको छ यहाँ त।
हजुर। नर्सिङ चोक क्या हाने कोसिस लग नर्सिङ चोक।
नर्सिङ चोक हानेर हेर्नु चाहिँ क्या हो, सिधै हो यताबाट?
यताबाट। हजुर, लगेर क्या।
अनि
हजुर।
हजुर भने बुझ्नु भएन,
हजुर।
बुझ्नु भएन भने।
बुझेँ।
ए के हजुर जबमा जानु लाउनु भयो?
जब होइन, यस्तो बेला बेला
ए घुम्न
हिँड्ने खाने बस्ने काम के
चिल छैन
हुन्छ।
इन्जोय अहिले नै इन्जोय गर्नुपर्छ क्या, फेरि पछि पाउँदैन है
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
होइन र? के यता त पानी पऱ्यो क्या भर्खरै।
पऱ्यो होला। अँ, परेको थियो होला त्यो उतातिर चाहिँ परिरहेको थियो।
ल भनेपछि क्लब हिँड्नुभयो?
हजुर।
ए
अब यता।
यहाँबाट चाहिँ वान वे भनेर देखाइरह, यता जान नपाई भनेर देखाए, ऊ यताबाट यता जान नपाई भनेर देखाए, वान वे हो नि त नि यता।
अँ, यताबाट हो क्या? ए, नर्सिङ चोकमा झार्नु न।
ल हुन तपाईँले त वान वेमा छिराउनु भइहाल्यो नि मलाई त। अनि पुलिस ऊ त्यहाँ देख्नु भएन साइन बोर्ड, पुलिसले देख्यो भने त अनि मलाई त अनि फेरि
यता वान वे होइन हो नर्सिङ चोक हो। यता नत्र के एलर्ट जस्तो निस्क्यो।
टु वे बनाइदिन्छ नि त फेरि वान वेमा छिरायो भने त। अनि तपाईँले चिटको पैसा काटिदिनु भयो त छिराइदिन्छु फेरि, ढुक्क हो।
नै म काट्दिनँ, ऊ चाहिँ कङ्गाल भइसक्यो, बर्थडे पार्टी दिँदा दिँदा सबैलाई।
ल ए आज बर्थडे पार्टी हो?
म बर्थडे अस्ति 25 गते थियो, म पोखरा गएको थिएँ, दिन पाएको थिएन नि, दाईहरू हुँदो रहेछ।
ए हजुर।
आऊ दिएको त छैन।
ए धन्नै ह्याप्पी बर्थडे भन्नु लाग्थेँ मैले, अब भएछ अर्को वर्ष भनौँ न। ए बर्थडेमा चाहिँ पोखरा जानुभयो?
हजुर।
के बर्थडे मनाउन कि?
बर्थडे मनाउने।
ए किन घरै पोखरा हो र?
होइन, घर त बौद्ध हो।
ए बर्थडे मनाउन पोखरा।
उता साथीहरू हुनुहुन्छ क्या हो?
हजुर,
उता साथीहरू चाहिँ उता हुनुहुन्छ क्या हो भने?
साथीहरू चाहिँ लगेर गएको कि।
ए लगेर जानुभएको? ल भनेपछि अहिले कङ्गाल।
कङ्गाल त होइन, त्यस्तो विधि कङ्गाल पनि भन्नु मिल्दैन।
जे होस् पहिला भन्दा घट्यो।
अस्तिसम्म थियो, अनि त्यहाँ पोखरा गएर सक्यो 30,000, अलिक डाउन भयो म।
ए अलिकति अलिकति धेरै त होइन, अलिअलि
त्यस्तै
धेरै घुम्नु पऱ्यो नि हामी।
सिङ्गल मान्छे घुम्ने चिल हो नि त अनि।
चिल हो नि त। होइन अहिले धेरै घुम्नु पऱ्यो हामी भने के, अहिले चाहिँ हामी धेरै घुम्नु पऱ्यो भने के।
हजुर अहिले
अँ के अँ अहिले हामी वान वे भएको भएर धेरै घुम्नु पऱ्यो भने के
यस घुम्छ हो। मलाई अस्ति के अरे उता यस्तो राउन्ड लगाइदिएर दुई राउन्ड लगाइदिएर त्यो एउटा पठाउले।
हो र। अहिले पनि लगाइदिनेहरू दुई राउन्ड, अहिले पनि लगाइदिनेहरू दुई राउन्ड भन्दा है फेरि लगाइदिन्छु भनेर।
हजुर पर्दैन, पर्दैन।
यहाँबाट नि वान वे छ, यहाँबाट छिर्नुपर्छ हामी। ऊ देख्नु भएन पुलिस छ भन्, चिट काट्ने भए चाहिँ म लगाइदिन्छु।
कति यहाँबाट यहाँबाट उहाँनिर राम
चौकी यहीँ छ, चिट काट्ने भएन
कहाँ यताबाट चाहिँ कहाँ यताबाट फेरि त्यो उता भिआइपी चोक निस्किएर फेरि जाने।
अब के भन्ने, निक्लिनै पर्यो। अब के भन्नु त नि, अनि तपाईँले वान वे नै वान वेको बाटो पुऱ्याउनु भयो। अनि तपाईँले चिट काट्ने हो भने चाहिँ म लगाइदिन्छु ढुक्क हो।
2000 काट्छ होइन?
हजुर
कति काट्छ? 2000 होइन?
2000 होइन, 1000को काट्छ। म पहिला 500को परिसकेँ एकपटक, अबको पालि भनेको 1000को पालि हो मेरो।
म अस्ति 2000 काटेँ।
ल कसलाई तपाईँलाई
त्यो बोयफ्रेन्डसँग गएको भित्र पैसा ड्याम्मै चिट काट्दै हालेर।
बोयफ्रेन्ड जान जाँदा ल्याम्मै हान्दै हाल्यो।
बोयफ्रेन्ड भन्दा नि एक्स हो, भइसक्यो एक महिना भइसक्यो ब्रेकअप भएको।
ए एक्ससँग नि हिँडिदिनुहुन्छ?
यही त हेजकै हो क्या, त्यो हेजकै।
ए एक्ससँग नि हिँडिदिनुहुन्छ?
हजुर
एक्ससँग नि हिँडिदिनुहुन्छ?
एक महिना अगाडि
ए एक महिना अगाडि चाहिँ बोयफ्रेन्ड थियो
बोयफ्रेन्ड त अहिले त चिन्दिनँ म, भेटेँ नि म चिन्दिनँ त्यसलाई।
होइन? ए भेटे पनि चिन्दैन अहिले?
किन चिन्नु छ्या त्यो
लौ पहिला त्यही मान्छेलाई लो मर्नु विधि माया गऱ्यो होला, अहिले चाहिँ चिन्दैन।
एकचोटि अलिकति चित्त दुखाएपछि क्या त्यो हुँदैन।
हजुर त्यो मान्छेलाई चिन्दैन होइन?
यता क्लबसम्मै छोड्नु न है अगाडि।
कता यता लेफ्ट हो,
अँ यहाँ चिट काट्दैन हौ।
यता लेफ्ट देख्नुभयो यहाँ पुलिस बसिरहेको थियो।
बस्नुहोस् न, मलाई के भयो।
अहिले आयो भए चिट हान्थेन मलाई। हेर्नु त कति चिट पऱ्यो त्यहाँ, 3जना। भनेपछि तपाईँले नि 500 1000 रुपियाँको चिट खान्थ्यो भनेपछि तपाईँलाई 1000 रुपियाँ एक्स्ट्रा लाग्थ्यो त्यो बाटो आयो भए।
यहीँ साइड लगाइदिनु गाडी।
ल
Thank you.
ल welcome. So guys ride चाहिँ कम्प्लिट भइसकेको छ होइन। चिलमा क्लब जानु लागेको रहेछ सिस्टर चाहिँ, मस्त लाएर एक्ससँग हो कि कोहीसँग हो I don't know. Ride चाहिँ कम्प्लिट भइसकेको छ मेरो है याङ्गोमा।
एक एक हाने के हाने। Bye bye.
Nursing चोक भनेपछि बाटो थाहा हजुरलाई?
थाहा छ।
बाटो भनिदिनुहोस् है।
हुन्छ।
भन्दाखेरि यता वान वेको बाटो छिराउन गाह्रो लाग्छ क्या।
वान वे हो।
होइन यो त वान वे होइन, मतलब भनेको क्या वान वे नै वान वे मात्रै छ नि त यता।
यताबाट यस्तो छिर जाँदा जाने होइन र?
हजुर
यताबाट यसरी जाने होइन?
यताबाट
अँ हामी जहिले यतैबाट गएर हुन्छ।
ल ल ल कताबाट जाने हो खै मलाई थाहा छैन।
वान वे पऱ्यो भने अर्को तनाव।
अर्को तनाव होइन, धेरै तनाव हुन्छ।
यता पर्पल हिल्सबाट जाउँ न।
के हो नर्सिङ चोक भनेर हामीले भएन। नर्सिङ चोक, ए नर्सिङ चोक त यता नजिकै देखाएको छ यहाँ त।
हजुर नर्सिङ चोक क्या हाने कोसिस लग नर्सिङ चोक
नर्सिङ चोक हानेर हेर्नु चाहिँ क्या हो, सिधै हो यताबाट?
यताबाट। हजुर लगेर क्या।
अनि
हजुर
हजुर भने बुझ्नु भएन,
हजुर
बुझ्नु भएन भने।
बुझेँ।
ए के हजुर जबमा जानु लाउनु भयो?
जब होइन यस्तो बेला बेला
ए घुम्न
हिँड्ने खाने बस्ने काम
चिल छ होइन?
इन्जोय।
इन्जोय अहिले नै इन्जोय गर्नुपर्छ क्या, फेरि पछि पाउँदैन है, होइन र? के यता त पानी पऱ्यो के हो भर्खरै?
पऱ्यो होला, परेको थियो होला। त्यो उतातिर चाहिँ परिरहेको थियो।
ल भनेपछि क्लब हिँड्नुभयो।
हजुर।
ए
अब यता।
यहाँबाट चाहिँ वान वे भनेर देखाइरह, यता जान नपाई भनेर देखा, ऊ यताबाट यता जान नपाई भनेर देखा, वान वे हो नि त नि त।
यताबाट हो क्या? ए नर्सिङ चोकमा झार्नु न।
ल हुन तपाईँले त वान वेमा छिराउनु भइहाल्यो नि मलाई त। अनि पुलिस ऊ त्यहाँ देख्नु भएन साइन बोर्ड, पुलिसले देख्यो भने त अनि मलाई त अनि फेरि
यता वान वे होइन हो नर्सिङ चोक हो। यता नत्र के अरे एलोडो यस्तो निस्किनु।
टु वे बनाइदिन्छ नि त फेरि वान वेमा छिरायो भने त। अनि तपाईँले चिटको पैसा काटिदिनु भयो त छिराइदिन्छु फेरि ढुक्क हो।
होइन है, म काट्दिनँ।
ल
ऊ चाहिँ कङ्गाल भइसक्यो, बर्थडे पार्टी दिँदा दिँदा सबैलाई म बर्थडे अस्ति 25 गते थियो, म पोखरा गएको थिएँ, दिन पाएको थिएन नि, दाईहरू हुँदो रहेछ।
ए आज बर्थडे पार्टी हो? ए हजुर।
आऊ दिएको त छैन।
ए धन्नै ह्याप्पी बर्थडे भन्न लाग्थेँ मैले, अब भएछ अर्को वर्ष भनौँ न। ए बर्थडेमा चाहिँ पोखरा जानुभयो
हजुर।
के बर्थडे मनाउन कि
बर्थडे मनाउने
किन घरै पोखरा हो र?
होइन, घर त बौद्ध हो।
ए बर्थडे मनाउन पोखरा। उता साथीहरू हुनुहुन्छ क्या हो?
हजुर।
उता साथीहरू चाहिँ उता हुनुहुन्छ क्या हो भने?
साथीहरू चाहिँ लगेर गएको कि।
ए लगेर जानुभएको? ल भनेपछि अहिले कङ्गाल।
कङ्गाल त होइन, त्यस्तो विधि कङ्गाल पनि भन्नु मिल्दैन।
जे होस् पहिला भन्दा घट्यो।
अस्तिसम्म थियो, अनि त्यहाँ पोखरा गएर सक्यो 30,000 थियो, अलिक डाउन भयो म।
ए अलिकति अलिकति धेरै त होइन, अलिअलि
त्यस्तै
धेरै घुम्नु पऱ्यो नि हामी,
सिङ्गल मान्छे घुम्ने चिल हो नि त अनि।
चिल हो नि त। होइन अहिले धेरै घुम्नु पऱ्यो हामी भने के, अहिले चाहिँ हामी धेरै घुम्नु पऱ्यो भने के।
हजुर। अहिले
अँ के अँ अहिले हामी वान वे भएको भएर धेरै घुम्नु पऱ्यो भने के
यस घुम्छ हो। मलाई अस्ति के अरे उता यस्तो राउन्ड लगाइदिएर, दुई राउन्ड लगाइदिएर त्यो एउटा पठाउले।
हो र। अहिले पनि लगाइदिने हो दुई राउन्ड, अहिले पनि लगाइदिने हो र दुई राउन्ड भन्नु है, फेरि लगाइदिन्छु म त।
हजुर। पर्दैन, पर्दैन।
यहाँबाट नि वान वे छ, यहाँबाट छिर्नुपर्छ हामी। ऊ देख्नु भएन पुलिस छ भन्, चिट काट्ने भए चाहिँ म लगाइदिन्छु, चौकी यहीँ छ, चिट काट्ने भए
कति यहाँबाट यहाँबाट उयो राम कहाँ यताबाट चाहिँ कहाँ, यताबाट फेरि त्यो उता भिआइपी चोक निस्किएर फेरि जाने।
अब के गर्ने, निक्लिनै पर्यो। अब के गर्नु त नि, अनि तपाईँले वान वे नै वान वेको बाटो पुऱ्याउनु भयो, अनि तपाईँले चिट काट्ने हो भने चाहिँ म लगाइदिन्छु ढुक्क हो।
2000 काट्छ होइन?
हजुर
कति काट्छ? 2000 होइन?
2000 होइन 1000को काट्छ। म पहिला 500को परिसकेँ एकपटक, अबको पालि भनेको 1000को पालि हो मेरो।
म अस्ति 2000 काटेँ।
ल कसलाई तपाईँलाई
त्यो बोयफ्रेन्डसँग गएको बिचरा पैसा ड्याम्मै चिट काटिदिइहाल्यो।
बोयफ्रेन्ड जान जाँदा ल्याम्मै हान्दै हाल्यो।
बोयफ्रेन्ड भन्दा नि एक्स हो, भइसक्यो एक महिना भइसक्यो ब्रेकअप भएको।
ए एक्ससँग नि हिँडिदिनुहुन्छ?
यही त्यो एजकै हो क्या, त्यो एजकै।
ए एक्ससँग नि हिँडिदिनुहुन्छ?
हजुर।
एक्ससँग नि हिँडिदिनुहुन्छ?
एक महिना अगाडि
ए एक महिना अगाडि चाहिँ बोयफ्रेन्ड थियो
बोयफ्रेन्ड त अहिले त चिन्दिनँ म, भेटेँ नि म चिन्दिनँ त्यसलाई।
होइन? ए भेटे पनि चिन्दैन अहिले?
किन चिन्नु छ्या?
लौ पहिला त्यही मान्छेलाई लो मर्नु विधि माया गऱ्यो होला, अहिले चाहिँ चिन्दैन।
त्यो एकचोटि अलिकति चित्त दुखाएपछि क्या त्यो हुँदैन।
हजुर त्यो मान्छेलाई चिन्दैन होइन?
यता क्लबसम्मै छोड्नु न है अगाडि।
कता यता लेफ्ट हो,
यहाँ चिट काट्दैन हौ।
यता लेफ्ट देख्नुभयो यहाँ पुलिस बसिरहेको थियो।
बस्नुहोस् न, मलाई के भयो?
अहिले आयो भए चिट हान्थेन मलाई। हेर्नु त कति चिट पऱ्यो त्यहाँ, 3जना। भनेपछि तपाईँले नि 500 1000 रुपियाँको चिट खान्थ्यो भनेपछि तपाईँलाई 1000 रुपियाँ एक्स्ट्रा लाग्थ्यो त्यो बाटो आयो भए।
यही साइड लगाइदिनु गाडी।
ल
Thank you.
ल welcome. So guys ride चाहिँ कम्प्लिट भइसकेको छ होइन। चिलमा क्लब जानु लागेको रहेछ सिस्टर चाहिँ, मस्त लाएर एक्ससँग हो कि वाइसँग हो I don't know. Ride चाहिँ कम्प्लिट भइसकेको छ गाइज। मैले चाहिँ रुम जाने टिप पाएको छु होइन। कहाँ हुनुहुन्छ मान्छे? उयो तल हुनुहुन्छ कि कहाँ हुनुहुन्छ यार? कल चाहिँ गरौँ है। त खै प्यासेन्जर आएन गाइज मेरो चाहिँ है। कति बेर लाग्ने यार, पानीको छिटा नि हान्नु लागिसक्यो। बाट झर्दैछु दाइ, आइहालेँ म भन्नुभएको थियो।
हजुर हो, हजुर हो, हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँ हो?
हजुर मै होला। कृतिका होइन?
मैले फोन गरेको थिएँ नि, रिसिभ भएन नि त्यही भएर।
हजुर त्यही भएर मैले तपाईँ हो भनेर भनिसकेको थिएँ, के ब्यालेन्स सकाइदिने भनेर नि। भयो? के हो, भर्खर छुट्टी भयो क्या हजुरको त?
हजुर?
भर्खर छुट्टी भयो क्या?
ए हाम्रो सर्जरी भयो भने ढिला हुन्छ के?
ए हस्पिटलमा हो?
हजुर?
हस्पिटलमा हो?
Plastic surgery centre.
ए ए भनेपछि त राति 10-11 बज्ने रहेछ त।
हजुर?
10-11 बज्ने रहेछ त।
बुझिनँ।
10-11 बज्ने रहेछ त भने।
कहिले काहीँ चाहिँ बज्छ, सधैँ चाहिँ होइन, महिनामा एकचोटि यस्तो चाहिँ बजिरहेको हुन्छ।
ए ए महिना
11, 11:30, 11:45 पुग्छ घर पुग्छ।
11:45सम्म पुग्छ
अँ
भनेपछि त आधी रात त यहीँ बिताउनु पर्ने रहेछ कहिले कहिले त।
हजुर?
कहिले कहिले आधी रात त यहीँ बिताउनु पर्ने रहेछ क्या।
अँ
अनि भोलिपल्ट फेरि अनि जबमा छिटै आउनुपर्छ कि के हो?
अँ सिकाउनुपर्छ नि।
छिटै आउनुपर्छ मतलब भोलिपल्ट के अब तपाईँले आज अब अलिक ढिलोसम्म बस्यो नि त, भोलिको दिनमा त्यही टाइममा आउनुपर्छ कि जबमा सधैँ आउने रेगुलर टाइममा आउनुपर्छ कि?
अँ अँ रेगुलर टाइममा आए नि भयो, तपाईँ ढिलो आए पनि भयो।
ए आफ्नै मर्जी हो
अँ
भनेपछि त ठिकै हो।
8 घन्टा चाहिँ पुरा भन्छ, अब 8 घन्टा पुगेन नि पुगेन, पुगेन भने यताकोले क्यारी गर्छ।
ए ए नत्र भए यताको पछि फेरि ओभर टाइम दिन्छ होला नि त नि।
आउनै पर्छ भनेर चाहिँ हुँदैन, हार्ड एन्ड फास्ट रुल चाहिँ छैन।
हजुर।
तर 5 दिन ढिलो आयो भने चाहिँ हाफ डेको स्यालेरी काटिदिन्छ है।
ए 5 दिन ढिलो आयो भने मन्थमा?
अँ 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 मन्थमा 15 मिनट टाइम दिन्छ।
मन्थमा? ए ए हजुर।
रेगुलर 15 मिनट ढिलो आयो भने के भएन, त्योभन्दा ढिलो आयो भने चाहिँ काटिदिन्छ।
ए 15 मिनट नै दिन्छ टाइम।
अँ दिन्छ, त्यो टाइम चाहिँ दिन्छ, 15 मिनट चाहिँ दिन्छ।
जे होस् राम्रै रहेछ, नत्र अरूहरूको त अनि 15 मिनट नि दिँदैन उस्तो पऱ्यो भने।
दिन्छ नि।
अरूहरूको पनि 15 मिनट दिन्छ
अँ दिन्छ दिन्छ, धेरैतिर दिन्छ, यस्तै यस्तै नै छ सबैतिर रुल।
हो र? तपाईँहरूको अफिस चाहिँ जताबाट पनि मिल्ने रहेछ। तपाईँहरूको अफिसमा चाहिँ जताबाट पनि मिल्ने रहेछ भने क्या।
प्लास्टिक सर्जरी हो, बेलुका मात्र हुन्छ। अनि
ए
अब आज यतिखेर आयो, भोलि बिहान 7:30 बजे म हस्पिटल पुग्नु छ। सबै कुरा सजिलो त कहाँ हुन्छ र,
गाह्रो। 7:30 बजे हस्पिटल पुग्नुपर्छ
7:30 बजे पुगिसक्नुपर्ने छ।
भनेपछि निन्द्रा नि पुरा हुँदैन होला, निन्द्रा नि पुग्दैन होला भने।
हजुर? त्यस्तै के छ, मैले वालेट हालेन क्या।
हो
यतै हो, कसरी थाहा पाउनु?
तपाईँले यहीँनिर यहीँ भन्न लाउनु भयो जस्तो लाग्छ नि,
मेरो वालेट
गायब भयो क्या वालेट।
छोडिदिएँ वालेट,
ल
केही छैन हाम्रो।
भोलि गएर लिएको भइहाल्यो नि होइन?
चित्तै हुँदैन।
त्यस्तो सुरक्षित हो?
सिसिटिभी नभएको रुममा राखेको पनि केही हुँदैन होला।
हजुर हस् welcome. ल गाइज राइड पनि कम्प्लिट भयो होइन। अनि टक्क पारामा अब चाहिँ टक्क पारामा रुममा जानु पर्यो। राइड पनि टक्क पारामा कम्प्लिट भइसकेको छ गाइज होइन। अब अनि टक्क पारामा अब रुममा जान्छु म चाहिँ। अर्को म्युजिक पनि खतरा बजेको के, तर यहीँबाट बजायो के। इफ मैले नाइटमा राइड गर्ने भयो भए चाहिँ होइन गाइज, अब चाहिँ नाइटमा राइड गर्नु पर्यो भन्ने सोच गरिरहेको छु होइन, कस्तो हुन्छ होइन। यदि नाइटमा चाहिँ अलिकति उसै हुन्छ जस्तो लाग्छ कि, राइड पाउँदैन कि जस्तो लाग्छ गाइज होइन। अब कस्तो लाग्छ के हुन्छ भनेर राइड गरेपछि थाहा हुन्छ। अरू कुरा त्यस्तै हो गाइज। भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब गर्न त नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भ्लगमा।